Om Shanti. Good morning. बापदादाका प्यारा प्यारा रहमदिल बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस अव्यक्तवाणी सुनाइरहनु भएको छ। आज मिति 2081 साल वैशाख 7 गते आइतबार, तदनुसार 20 अप्रेल 2025। आजको अव्यक्तवाणीको रिभाइज डेट रहेको छ 18 जनवरी 2005। टाइटल सेकेन्डमा देहभानबाट मुक्त भएर जीवनमुक्त स्थितिको अनुभव गर र मास्टर मुक्ति जीवन मुक्तिदाता बन। बापदादा भन्नुहुन्छ, आज बापदादाले चारैतिरका लक्की र लभली बच्चाहरूलाई देखिरहनु भएको छ। हरेक बच्चा स्नेहमा समाहित भएका छन्। यो परमात्म स्नेह अलौकिक स्नेह हो। यही स्नेहले नै बच्चाहरूलाई बाबाको बनाएको छ। स्नेहले नै सहज विजयी बनाएको छ। आज अमृत बेलादेखि चारैतिरका हरेक बच्चाले आफ्नो स्नेहको माला बाबालाई पहिराए, किनकि हरेक बच्चालाई थाहा छ कि यो परमात्म स्नेहले केबाट के बनाइदिन्छ। स्नेहको अनुभूतिले अनेक परमात्म खजानाको मालिक बनाउँछ र सबै परमात्म खजानाको गोल्डेन चाबी बाबाले सबै बच्चाहरूलाई दिनुभएको छ। थाहा छ नि त्यो गोल्डेन चाबी के हो? त्यो गोल्डेन चाबी हो मेरो बाबा। मेरो बाबा बन्यौ र सारा खजानाको अधिकारी बन्यौ, सर्व प्राप्तिको अधिकारले सम्पन्न बन्यौ, सर्व शक्तिहरूले समर्थ बन्यौ, मास्टर सर्वशक्तिवान आत्माहरू बन्यौ। यस्ता सम्पन्न आत्माहरूको दिलबाट कुन गीत निस्कन्छ? अप्राप्त छैन कुनै वस्तु हामी ब्राह्मणहरूको खजानामा। आजको दिनलाई स्मृति दिवस भन्छौँ। आज सबै बच्चाहरूलाई विशेष आदिदेव ब्रह्मा बाबा धेरै याद आइरहनु भएको छ। ब्रह्मा बाबा तिमी ब्राह्मण बच्चाहरूलाई देखेर हर्षित हुनुहुन्छ। किन? हरेक ब्राह्मण बच्चा करोडौँमा कोही भाग्यवान बच्चा हुन्। आफ्नो भाग्यलाई जान्दछौ नि। बापदादा हरेक बच्चाको मस्तकमा चम्किरहेको भाग्यको सितारा देखेर हर्षित हुनुहुन्छ। आजको स्मृति दिवसमा विशेष बापदादाले बच्चाहरूलाई विश्व सेवाको जिम्मेवारीको ताज अर्पण गर्नुभयो। त्यसैले यो स्मृति दिवस तिमी बच्चाहरूको राज्य तिलकको दिवस हो। बच्चाहरूको विशेष साकार स्वरूपमा will power will गर्ने दिन हो। सनसोज फादर यो उखानलाई साकार बनाउने दिवस हो। बापदादा बच्चाहरू निमित्त बनेर गरेको निस्वार्थ विश्व सेवालाई देखेर खुसी हुनुहुन्छ। बापदादा करावनहार भएर करनहार बच्चाहरूको हरेक कदम देखेर खुसी हुनुहुन्छ, किनकि सेवाको सफलताको विशेष आधार नै हो करावनहार बाबाले म करनहार आत्माद्वारा गराइरहनु भएको छ। म आत्मा निमित्त हुँ, किनकि निमित्त भावबाट निर्माण स्थिति स्वतः हुन जान्छ। मैपन जसले देहभानमा ल्याउँछ त्यो स्वतः नै निर्माण भावबाट समाप्त हुन जान्छ। यो ब्राह्मण जीवनमा सबैभन्दा ज्यादा विघ्न रूप बन्छ भने त्यो देहभानको मैपन हो। गराउनु हुनेले गराइरहनु भएको छ। म निमित्त गर्ने बनेर गरिरहेको छु। तब सहजै देह अभिमान मुक्त बन्न सकिन्छ र जीवन मुक्तिको मजा अनुभव गर्न सकिन्छ। भविष्यमा जीवन मुक्ति त प्राप्त हुनु नै छ, तर अहिले सङ्गम युगमा जीवन मुक्तिको अलौकिक आनन्द झनै अलौकिक छ। जस्तै ब्रह्मा बाबालाई देख्यौ, कर्म गर्दा कर्मको बन्धनबाट न्यारा, जीवनमा हुँदा कमल पुष्प समान न्यारा र प्यारा। यति ठुलो परिवारको जिम्मेवारी, जीवनको जिम्मेवारी, योगी बनाउने जिम्मेवारी, फरिस्ता अनि देवता बनाउने जिम्मेवारी हुँदा हुँदै पनि बेफिक्र बादशाह। यसैलाई नै जीवनमुक्त स्थिति भनिन्छ।
त्यसैले भक्ति मार्गमा पनि ब्रह्माको आसन कमल पुष्प देखाउँछन्, कमल आसनधारी देखाउँछन्। त्यसैले तिमी सबै बच्चाहरूले पनि सङ्गममै जीवन मुक्तिको अनुभव गर्नु नै छ। बापदादाबाट मुक्ति जीवन मुक्तिको वर्षा यस समयमा नै प्राप्त हुन्छ। यस समयमा नै मास्टर मुक्ति जीवन मुक्तिदाता बन्नु छ भनेका हौ र बन्नु छ। मुक्ति जीवन मुक्तिको मास्टर दाता बन्ने विधि हो सेकेन्डमा देह भान मुक्त बन्नु। यो अभ्यासको अहिले आवश्यकता छ। मनमाथि यस्तो कन्ट्रोलिङ पावर होस्, जस्तै यी स्थूल कर्मेन्द्रियहरू हात छन्, खुट्टा छन्, तिनलाई जब चाहन्छौ जसरी चाहन्छौ त्यसरी गर्न सक्छौ। टाइम लाग्छ र अहिले सोच हातमाथि उठाउनु छ, टाइम लाग्छ, गर्न सक्छौ नि। अहिले बापदादाले भन्नुभयो हातमाथि उठाऊ, तुरुन्तै गरिहाल्छौ नि, गर भनेको होइन, गर्न सक्छौ। त्यसै गरी मनमाथि यति कन्ट्रोल होस्, जहाँ एकाग्र गर्न चाहन्छौ त्यहाँ एकाग्र होस्। मन चाहे हात खुट्टा भन्दा सूक्ष्म छ, तर हो त तिम्रो नै। मेरो मन भन्छौ नि, मेरो मन त भन्दैनौ नि। त्यसैले जसरी स्थूल कर्मेन्द्रियहरू कन्ट्रोलमा रहन्छन् त्यसरी नै मन बुद्धि संस्कार कन्ट्रोलमा हुन्। तब भनिन्छ नम्बर 1 विजयी। साइन्टिस्टहरू त रकेटद्वारा वा आफ्ना साधनहरूद्वारा यही लोकसम्म पुग्छन्, बढीमा ग्रहसम्म पुग्छन्, तर तिमी ब्राह्मण आत्माहरू तिनै लोकसम्म पुग्न सक्छौ। सेकेन्डमा सूक्ष्म लोक, निराकारी लोक र स्थूलमा मधुबनसम्म त पुग्न सक्छौ नि। यदि मनलाई अर्डर गर मधुबनमा पुग्नु छ भने सेकेन्डमा पुग्न सक्छौ। तनले होइन मनले अर्डर गर सूक्ष्म वतन जानु छ, निराकारी वतनमा जानु छ भने तिनै लोकमा चाहने बित्तिकै मनलाई पुर्याउन सक्छौ। छ प्र्याक्टिस। अहिले यो अभ्यासको धेरै आवश्यकता छ। बापदादाले देख्नुभएको छ, अभ्यास त गर्छौ तर जब चाहन्छौ जति समय यो चाहन्छौ एकाग्र होस्, अचल होस्, हलचलमा नआओस्, यसैमाथि अझै अटेन्सन देऊ। जुन गायन छ मन जिते जगत जितिन्छ। अहिले कहिलेकाहीँ मनले धोका पनि दिन्छ। त्यसैले बापदादा आजको समर्थ दिवसमा यही सामर्थ्यमा विशेष अटेन्सन दिइरहनु भएको छ। हे स्वराज्य अधिकारी बच्चाहरू, अहिले यो विशेष अभ्यासलाई हिँड्दा डुल्दा चेक गर, किनकि समय अनुसार अहिले अचानकका खेलहरू धेरै देख्नेछौ। यसका लागि एकाग्रताको शक्ति आवश्यकता छ। एकाग्रताको शक्तिबाट दृढताको शक्ति पनि सहजै आउँछ र दृढताले सफलता स्वतः प्राप्त गराउँछ। त्यसैले विशेष समर्थ दिवसमा यो सामर्थ्यको अभ्यासमा विशेष अटेन्सन राख। त्यसैले भक्ति मार्गमा पनि भन्छन्, मनले हारे हार, मनले जिते जित। मेरो मन भन्छौ भने मेरो मनको मालिक बनेर शक्तिहरूको लगामद्वारा विजय प्राप्त गर। यो नयाँ वर्षमा यो होमवर्कमा विशेष अटेन्सन देऊ। यसैलाई नै भनिन्छ योगी त हौ तर अब प्रयोगी बन। बाँकी आजको दिनको स्नेहको रुरिहान, स्नेहका गुनासाहरू र समान बन्ने उमङ्ग उत्साह तिनै प्रकारका रुहरिहान बापदादा समक्ष पुगेका छन्। चारैतिरका बच्चाहरूका स्नेह भरिएका यादहरू, स्नेह भरिएको प्यार बापदादा समक्ष पुग्यो। पत्र पनि पुगे भने रुह रिहान पनि पुग्यो, सन्देश पनि पुगे। बापदादाले बच्चाहरूको स्नेह स्वीकार गर्नुभयो, दिलबाट रिटर्नमा याद प्यार पनि दिनुभयो, दिलको आशीर्वाद पनि दिनुभयो। एक एकको नाम त लिन सकिँदैन नि, धेरै छन्, तर कुना कुना, गाउँ गाउँ, सहर सहर सबैतिरका बच्चाहरूको, बन्धनमा परेकाहरूको, विलाप गर्नेहरूको सबैको याद प्यार पुग्यो। अब बापदादा यही भन्नुहुन्छ, स्नेहको रिटर्नमा अब आफूलाई टर्न गर, परिवर्तन गर, अब स्टेजमा आफ्नो सम्पन्न स्वरूप प्रत्यक्ष गर। तिम्रो सम्पन्नताबाट दुःख र अशान्तिको समाप्ति हुनु छ। अब आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई धेरै दुःख देख्न नपार, यो दुःख अशान्तिबाट मुक्ति दिलाऊ। धेरै भयभीत छन्, के गर्ने के होला, यो अन्धकारमा भड्किरहेका छन्।
अब आत्माहरूलाई उज्यालोको बाटो देखाऊ। उमङ्ग आउँछ, रहम आउँछ। अब बेहदलाई हेर, बेहदमा दृष्टि लगाऊ। अच्छा, होमवर्क त याद रहन्छ नि, नबिर्सिनु, प्राइज दिनेछु। जसले एक महिनामा मनलाई बिल्कुल कन्ट्रोलिङ पावरद्वारा पुरा महिना जहाँ चाह्यो जब चाह्यो त्यहाँ एकाग्र गर्न सक्यो, यो चार्टको रिजल्टमा इनाम दिनेछु। ठिक छ? कसले इनाम लिन्छौ? पाण्डव, पाण्डव पहिला। बधाई छ पाण्डवहरूलाई। अनि शक्तिहरू A1, Pandav number 1 त शक्तिहरू A1, शक्तिहरू A1 भएनौ भने पाण्डव A1। अब अलिकति गति तीव्र बनाऊ, आरामवाला होइन, तीव्र गतिबाट नै आत्माहरूको दुःख दर्द समाप्त हुनेछ। रहमको छत्र छाया आत्माहरूमाथि लगाऊ। अच्छा, अहिले एक सेकेन्डमा मनलाई एकाग्र गर्न सक्छौ? सबै एक सेकेन्डमा बिन्दु रूपमा स्थित हौ। बापदादाले ड्रिल गराउनु भयो। अच्छा, यस्तो अभ्यास हिँड्दा डुल्दा गर्दै जाऊ। चारैतिरका स्नेही लवलीन आत्माहरूलाई सदा रहमदिल बनेर हरेक आत्मालाई दुःख शान्तिबाट मुक्त गर्ने श्रेष्ठ आत्माहरूलाई सदा आफ्नो मन बुद्धि संस्कारलाई कन्ट्रोलिङ पावरदेखि कन्ट्रोलमा राख्ने महावीर आत्माहरूलाई सदा सङ्गम युगको जीवनमुक्त स्थितिलाई अनुभव गर्ने बाबा समान आत्माहरूलाई बापदादाको पदम गुणा याद प्यार एवं नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजन सिक्वा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। वरदान अनुभव गरौँ। स्वयं बापदादाको हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ।
वरदानी हात
सबैलाई ठेगाना दिने रहमदिल बाबाका बच्चा रहमदिल भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, रहमदिल बाबाका रहमदिल बच्चाले कसैलाई पनि भिखारीको रूपमा देख्दा उनीहरूलाई रहम आउनेछ कि यो आत्मालाई पनि ठेगाना मिलोस्, यसको पनि कल्याण होस्। उनीहरूको सम्पर्कमा जो पनि आउनेछ उसलाई बाबाको परिचय अवश्य दिइन्छ। जस्तै कोही घरमा आयो भने पहिला उसलाई पानी सोधिन्छ, त्यसै गयो भने नराम्रो मानिन्छ। त्यसै गरी जो पनि सम्पर्कमा आउँछ उसलाई बाबाको परिचयको पानी अवश्य सोध, अर्थात् दाताका बच्चा दाता बनेर केही न केही देऊ ताकि उसलाई पनि ठेगाना मिलोस्। स्लोगनमा बाबा भन्नुहुन्छ, यथार्थ वैराग्य वृत्तिको सहज अर्थ हो जति न्यारा त्यति प्यारा। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ, म रहमदिल आत्मा हुँ, म रहमदिल आत्मा हुँ। ओम शान्ति।